गर्मीमा दुधजन्य पदार्थ खपत बढेसँगै दूधका किसानले भुक्तानी पाउन थालेका छन्। सरकारले दुग्ध विकास संस्थान डीडीसी मार्फत वैशाख पहिलो साता 48 करोड रुपैयाँ किसानलाई दिएको थियो। यस्तै निजी डेरी उद्योगले पनि नियमित भुक्तानी गर्न थालेपछि किसानलाई केही सहज भएको छ। डीडीसीले धेरै बक्यौता भएका किसानहरूलाई प्राथमिकतामा राखेर भुक्तानी दिन थालेको छ भने अन्य किसानलाई बक्यौता नबढाई भुक्तानी गरिरहेको छ। गर्मीमा मही, दही, लस्सी, आइसक्रिम जस्ता दुधजन्य पदार्थ खपत बढ्ने भएकोले कन्भर्जन गरेर राखेका पाउडर दुध, ताजा दुध खपत बढ्दा भुक्तानी सहज भएको डीडीसीले जनाएको छ। डीडीसी बजार व्यवस्थापन शाखाका अर्थविज्ञ अञ्जन अधिकारीका अनुसार अहिले डीडीसीको भुक्तानी हुँदा किसानलाई सहज भएको बताएका छन्। 48 करोड भुक्तानी भएपछि सजिलो भएको छ। अब स्टक क्लियर पनि हुँदैछ। स्टक घट्ने हो भने रकम आउने क्रम बढ्छ, त्यसैले सजिलो हुन्छ, अधिकारीले भने। अहिले दही, लस्सी, आइसक्रिम महले बजार लिने समय भएकोले दुध धेरै कन्भर्जन गर्नु पर्दैन। डेरी उद्योग संघले किसानलाई अब भुक्तानीका लागि धेरै रकम नभएको जनाएको छ। संघ अध्यक्ष राजकुमार दाहालका अनुसार अधिकांश डेरी उद्योगले भुक्तानी बाँकी राखेका छैनन्। डीडीसीले भुक्तानी नगर्दा पनि हामीले भुक्तानी दिएका थियौँ। 2-3 महिना भन्दा धेरै ग्याप भएको थिएन। अहिले पनि दुधको भुक्तानी स्टकमा गरिसकेकोले किसानले पाउनुपर्ने मूल्य खासै समस्या छैन। अहिले पनि दुधको भुक्तानी स्टकमा गरिसकेकोले किसानले पाउने मूल्यमा खासै समस्या छैन, दाहालले भने। उनले केही दुध सहकारीले 2-3 महिनामा एकैचोटि भुक्तानी लिने गरेको भन्दै सोही अनुसार भुक्तानी पनि दिने गरिएको छ। दाहालका अनुसार स्टक पाउडर दुध पनि अहिले खपत हुने थालेको छ। दाहालका अनुसार स्टक पाउडर दुध पनि अहिले खपत हुन थालेको छ। जाडो महिनामा कन्भर्जन गरेर राखेको दुधजन्य पदार्थ खपत अहिले बढेको छ, तर बटर नौनी अझै खपतमा भएको छैन। तर बटर नौनी अझै खपत भएको छैन। पछिल्लो समय भारतमा पनि दूध किसानले पाउने मूल्य बढेको हुँदा खुल्ला सिमानाका कारण नेपाल भित्रिने दूध घटेकाले नेपाली किसानको दूधले बजार पाएको उद्योगीहरूको बुझाइ छ। डेरी एसोसिएसन अध्यक्ष दाहालले दूध भुक्तानी वैशाखमा हुँदा राहत पाएको बताए। सिजन सुरु भएपछि उद्योगले धमाधम स्टक क्लियर गरेर चालु पुँजी भएपछि डेरी सहकारीलाई पैसा दिँदा अहिले राहत भएको छ। सिजन सुरु भएपछि उद्योगीले धमाधम स्टक क्लियर गरेर चालु पुँजी भएपछि डेरी सहकारीलाई पैसा दिँदा अहिले राहत भएको छ। उनले भने, करिब 3 अरब रुपैयाँ भुक्तानी आउँदा केही बाँकी भए पनि अब बिस्तारै चालु पुँजी सर्कुलेसन बढ्दैछ, घटेको होइन नबढेको हो। सहकारी संघ नेपाल दुध उत्पादन नेपाल घटेको होइन नबढेको हो। नेपाल दुध उत्पादन सहकारी संघले भने डीडीसी र डेरी उद्योगले भनेको जसरी किसानहरूले पैसा नपाएको बताए। संघ अध्यक्ष कुँवरले किसानको बक्यौता अझै भएको भन्दै बक्यौता प्रचार गरे जस्तो नघटेको बताए। उहाँहरूले भनेको जसरी पैसा त पाएको छैन, बरु अहिले बक्यौता नबढेको चाहिँ हो। निजी डेरीहरूले चाहिँ घटाएका छन्, डीडीसीले घटाएको छैन, कुँवरले भने। दूध सङ्कलन गरेर सहकारीहरूले उद्योग र डीडीसीलाई बेच्दै आएका छन्, तर सहकारीहरूलाई नै समस्या पर्ने गरी विगतमा नदिएको भुक्तानी चाहिँ आएको छैन। अहिले आइरहेको पैसा नियमित आइरहनु पर्ने पैसा हो। बक्यौता अहिलेसम्म भुक्तानी नभएको रकम चाहिँ छिटै आइदियोस् भन्ने हो। उनले नेपालमा दुधजन्य पदार्थ खपतका लागि सरकारले नै नीति बनाउनु पर्ने बताए। चिसो पेय पदार्थ विदेशबाट आयात हुने दुधजन्य पदार्थ लगायतमा सरकारले अहिले नियन्त्रण गर्ने हो भने दुधजन्य पदार्थ अझै बढी खपत हुने थियो। त्यसतर्फ मन्त्रालयले ध्यान दिनुपर्छ, उनले भने। कुँवरका अनुसार देशभरि गरेर 1857 दुध उत्पादन सहकारी छन्। सहकारीले किसानको दुध किनेर डीडीसी डेरी उद्योगहरूलाई दिएको हुन्छ, तर त्यसरी दिएको दुधको भुक्तानी नपाउँदा किसान समस्यामा परेका थिए। झण्डै 6.5 अरब रुपैयाँ भुक्तानी हुन सकेको थिएन। अहिले भइरहेको पनि बक्यौता नबढेर मात्रै हो। अब 3 अरब जति अझै बाँकी नै छ, कुँवरले भने। किसानले घरमा पालेको गाई भैँसीलाई ढुटो, चोकर, घाँस खुवाउन नसक्ने अवस्था आइसकेको अवस्थामा थोरै नियन्त्रण चाहिँ आएको हो। 15 असोजदेखि रोकिएको थियो। देशभरका दुध उत्पादन किसानले 15 असोज 2080 देखि संस्थानबाट दुधको भुक्तानी पाएका थिएनन्। 6 महिनादेखि भुक्तानी नपाएका किसानलाई 21 चैतमा पैसा आउँछ भनेर डेरी सञ्चालकहरूले आश्वासन दिँदै आएका थिए। तर 21 चैतमा पनि पैसा नआएपछि डेरी सञ्चालक र किसानहरू तनावमा थिए। वैशाख लागेपछि सिजन सुरु भयो, किसानलाई राहत महसुस भएको छ, उनले भने। कृषि मन्त्रीले भने अहिले दुधको विषयमा किसानले ठूलो गुनासो नगरेको जनाएको छ। पहिले मन्त्रालयमा दूध किसानका लागि भुक्तानी नहुँदा बहस भइरहेको थियो। अहिले हाम्रो पहलबाट आर्थिक मन्त्रालय मार्फत डीडीसीले केही रकम भुक्तानी गरेपछि किसानले राहत पाएका छन्, मन्त्रालयका प्रवक्ता शबनम शिवाकोटीले भने।